गोली पनि खाइदिनु भयो।
झोल्ले त हुन्न अरे।
अस्ति गोली छ भने आउँ त झोल लागेन। दबाई लेखिदिनु। कहाँ गयो कि यो टनटन? उता बसाल्यो। उता भेला के हाल्ने र टिका भेला र भात पनि
ल बुवा, के भइरहेछ माहौल? खुसीको माहौल चाहिँ के छ?
एकदम खुसी माहौल, एकदम योभन्दा बढी खुसी हुँदैन क्या।
जे दसैँ ठिक छ नि यसपालि?
एकदम दसैँ खुसी।
ल दिदी,
भतिजा के छ?
म त एकदम खुसी, उसै खुसी भयो हुनाले म धेरै खुसी छु।
के छ, ठिक छ नि है?
है रमाइलो हात आएको।
ल चेलीबेटी सबै सँगै बसेर खान पाइएछ होइन?
उसै तिजको दरखास्त भएको छ भाइ, कस्तो रमाइलो लाग्छ।
दसैँको बेलामा तिजको दरखास्त भयो। ल हाम्रो साडुलाई टक्क कस्तो लागिरहेको छ साडु? ल
अहिले विदेशमा मगाएको जस्तो लाग्यो,
राम्रो रहेछ होइन? खै त साडुलाई पानी के?
कोदोको तर सानोले खाए जस्तो रहेछ, अनि लोकल टाइपको रहेछ।
ए
यता हाल्न यता।
मैले त मम्मीलाई सोध्नै बिर्सेछु त्यो।
मम्मीलाई सोधिहाल्नु।
मम्मी, कतिको खुसी लाग्छ हजुरलाई?
धेरै खुसी, धेरै छोरी ज्वाइँ भए भए पनि सबै आउनुभयो। पछुरा माछा
अनि खुसीको के छ त अनि?
खुसीको पुरस्कार सबैलाई राम्रोसँग खुवाउने, बोलीचाली राम्रो गर्ने, यही हो खुसी।
ढिलो भए पनि जोस खुसी चाहिँ हुनुभयो।
सबै धेरै सब आफ्नो परिवार आएर बसेर खुवाउँदाखेरि त्यसै मजा लाग्यो, राम्रो लाग्यो।
खुसी खुसी छु, खुसी।
त्यो गीतालाई कहाँ गयो त्यो? त्यसलाई बोलाउनु त।
ए आन्टी एकैछिन हुन
त्यसलाई पनि सोध्नु पर्यो। ठिक छ नि?
मलाई पनि सोध्नु।
कतिको खुसी लाग्छ?
एकदम एकदम एकदम
त्यो खैनी कहाँ गयो त्यो?
खुर्सानी छ है।
ए खुर्सानी त ल चट्ट। आज चाहिँ हाम्रो यो ससुरालीमा धेरै पछि सबै जम्का भेट भएर खान पाइएछ। Hello hello madam.
ए भाउजू,
Hello madam, कस्तो तपाईँलाई चाहिँ यत्रो धेरै दिनपछि भेट भएको तरिकाले चाहिँ कस्तो खुसी लागिरह?
म एकदमै खुसी छु, म सधैँ खुसी हुन्छु, आज झन् खुसी भयो।
है?
हाँस्दा दिनु।
अरू दिदीलाई पनि ठिक छ?
ठिक छ, राम्रो ठिक छ, सब ठिक छ।
ल आज चाहिँ हाम्रो हजुर चाहिँ किन एक्लै बसेर खानु भएको छ?
मेन त अब धेरै खानु पाइन्छ भनेर हो कि।
तपाईँको त्यो भदै खगेन्द्रले पनि फोन गरेको फोनै उठाएन।
उठाएन त्यहाँ टिका लाउनु नि
टिका किन लाउनुहुन्छ? दसैँ त मान्नुभयो त नि, उता पो हुन्न, घरतिर त हुन्छ त। भोलि लास्ट दिन हो, टिका लाउन बोलाइ आउँछन् होला सायद। अस्ति त्यहाँ गएको थियौँ, तपाईँ भेट हुनु भएन।
म पनि टिका लाउनु जानु पर्यो, तपाईँ पनि जानु पर्यो भन्छु।
ए
फेरि जुठो लागिसक्यो फेरि त्यसपछि
हाम्रो त अब
भात ल्याइदिनु।
के हो के हो यस्तै।
रोक न गिलास ल्याउँछ।
ओहो दिदीलाई त नमस्कार बिर्स्यो क्या, नमस्कार। साडु खै?
हजुर देखो बार सुत्मा
साडु खै त अनि जिन्दगीमा भेट हुने भएन साडुसँग। एकताले भेटाउनु पर्यो क्या हामीसँग।
त्यस्तै बानी त्यस्तो
कहाँको लाजाले भुत्यो बानी। बुवाको इन्टरभ्यू लिइसकेँ मैले अघि। बुवाको अघि भनी सोधिसकेँ मैले।
त्यो फुच्चीको हामी के लानु भन्नु?
को फुच्चीलाई?
तेरो घर फुच्ची।
नाइ।
अस्ति पनि
त्यही छ। म लगाइदिउँ।
मान्छे घुम्नु भएको मान्दैन।
कम खाएको स्लिम भएको मान्छे अहिले मभन्दा मोटी भइसक्यो नि
भन्छ नि त माइतमा के अरे घरमा गएर भगारीमा हात, माइतमा गएर कम्फडामा हात। घरमा गएर भगारीमा हात जान्छ अरे, माइत गएर कम्फडा हात कहिले देख्दैन जति गरे नि नगरे आनन्दै। माइत गऱ्यो भने घरका सासु ससुरा
अनि तपाईँ किन एक्लै अलग्गै
रबिना डेक ल्याउने न। कति बज्यो?
भर्खर कति बज्यो र? 7 7:30 भयो, 8 बज्यो।
ए युट्युबमा हेरिहाल्नु है, अस्मिर सर्च गरेर। अस्मिर के छ अरे? जोरी फेरि अर्को फेर्नु भएको कि?
के? ए त्यो जेठा जेठी होला, त्यही छ।
खाने नखाने भनेर आएको थपिदिन्छु त अनि खाने भए के हो क्या त्यसो।
आन्टी आन्टी।
सुन्न बाजुले
बुवाले रक्सी आएर बुझाएर राख्ने बिहान सजिलो हुन्छ। म अहिले गएर टिका लगाइआउँछु।
आएन भने भोलि दुई दुईवटा कोरेर खुवाउनु त।
क्वार्टर खुवाएर त कुरो बिग्रिन्छ। होइन, क्वार्टर खुवाएर बिग्रिन्छ, नत्र हाम्रो बाबा त खुवाइदिनु।
क्वार्टर खुवाएर तर राति ल्याएर पहिला लगाइदिन्छु।
तिमीले आएर राति ल्याएर पहिला लगाइदिन्छु।
हाम्रो घरमा झगडा लागेको।